राम्रो पढ्नु है काका।
नमस्ते दाजु।
ए आइपुगेछ यो।
यसो तपाईँले मेरो नानीहरू चिनाउँ भनेर नि।
ए ले ले बोला बोला।
ए जेठा माइला साइला काइला उङ्ला आइज। काका ढोक ढोक तेरो काका।
ए ल ल ल आशीर्वाद ल आशीर्वाद, ठुलो ठुलो ढोक लु ल आशीर्वाद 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 आशीर्वाद।
उहाँ बस। काका काका ढोक काका काका ढोक काका।
तेरो नानीहरू सबै?
हजुर सबै मेरै डकुमेन्ट्सहरू हो नि। हजुर।
काम चाहिँ के गर्छ?
त्यो काम नभएर दाजु यसो यसो पार्ट टाइम गरिदिएको नि, यसो पार्ट टाइम जब क्या, यसो फ्री टाइम।
ए फुल टाइम चाहिँ के गर्छ अन्त?
अब फुल टाइमको चाहिँ अब 9 महिना बाद आउँछ नि दाजु। फेरि दाजु यस्तो हो नि त, अब एउटै बुढीको मात्रै यो सबैजना होइन नि त।
कति
जतिजना छोराछोरी छ मेरो बुढी पनि त्यतिजना छ नि त। अब बुढी चिन्नु साह्रो पर्छ नि दाजु, ट्यागसँग छ नि बुढी त अहिले। आमामा चिन्नु साह्रो पर्छ नि।
नानीलाई पनि ट्यागै लगाइदिएको छ त।
हजुर यसो नानीहरूको हात थुकिदिन्छ कि भनेर नि, थुकिदिनुहुन्छ कि
यत्रोजनाको थुक्दाखेरि त अन्त म त सुक्खा हुन्छु त अन्त।
होइन? 1-2 रुपियाँ दाजु हो, अब के गर्नु होइन नि। पापा कस्तो कुरा मान्छ तिनीहरू त, एडभोकेटहरू मात्रै हुन्छ अरे। अनि एउटा त जर्किन भइसकेको छ हो, अब एकजनाले बकेट बनाइदिउँ भनेर नि यसो हात थुकिदिनु कि है। ठुलो र ठुलो भएर काकाहरूसँगै काकाहरू जस्तो हुनुपर्छ ल, नालायक भए पनि यस्तो चाहिँ पुरा कमाउने क्या। यसो थुकिदिनुहुन्छ कि
थुक्नु त तँलाई मन परेको छ त।
होइन? नानीहरूले थुकिदिनुहोस् न हातमा 1 2 3 रुपियाँ
अहिले कामहरू पनि गर्ने गर।
होइन? अब है
कतिवटा बुढी चाहिँ?
6वटा बुढी रहेछ हौ, मलाई पनि भर्खर थाहा पाएको। अब 6 अपकमिङ पनि है। आज पनि नानीहरू
थुक्दिनँ अबै, सुक्खाको जिउ सुक्खाको जिउ हुन्छ। केही नै
भविष्यमा नातिहरू काम लाग्छ नि दाजु, म काम नलागे भतिजहरू काम लाग्छ नि।
लाग्दैन छ मेरो नातिहरू।
थुक्छ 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 तेरो काकाले
थुक्दैन। ए ए।
काकालाई काकालाई हात थुकीमा नानी दसैँ आयो।